आदरणीय दर्शकवृन्द, जय मसीह। तपाई यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई परमेश्वरले व्यभिचारलाई किन मनाही गर्नुहुन्छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। परमेश्वरले व्यभिचारलाई किन मनाही गर्नुहुन्छ? प्रिय मित्रहरू, हामीले अघिल्लो भिडियोमा व्यभिचार भनेको के हो र व्यभिचारलाई मानसिक व्यभिचार, शारीरिक व्यभिचार र आत्मिक व्यभिचार गरी तीन प्रकारका व्यभिचारको विषयमा हेरेका थियौँ। आज हामी परमेश्वरले व्यभिचारलाई किन मनाही गर्नुहुन्छ, परमेश्वरले किन व्यभिचार नगर्नु भन्ने आज्ञा दिनुभयो, यस विषयमा हामी हेर्ने छौँ। पहिलो, व्यभिचार परमेश्वरको योजना विरुद्ध छ। यौन परमेश्वर स्वयंले सृष्टि गर्नुभएको हो। यौन क्रिया परमेश्वरबाट प्रदान गरिएको एउटा अति सामान्य प्राकृतिक क्रिया, साह्रै अमूल्य र मन पराएको क्रिया हो। परमेश्वरले मानव प्राणीको प्रकृतिमै यौन इच्छा निर्माण गर्नुभएको छ। यथार्थमा यौन हामीले पोषण गर्नुपर्ने र मानव जातिमा रहिरहनु पर्ने जीवनको सद्गुण भनेर हाम्रा खातिर परमेश्वरले निर्णय गर्नुभएको सर्वाधिक गहिरो र प्रगाढ अनुभव हो। परमेश्वरले यौन चाहना रचना मात्र गर्नु भएन, यसको अनुभव पनि तयार पार्नुभयो। यसै बीचमा उहाँ यौनको चारैतिर सीमा रेखाहरू कोर्नुहुन्छ। त्यो सीमा रेखा हो विवाह। केवल विवाहको निम्ति नै यौन चाहना सृष्टि गरिएको थियो, जथाभावी यौन सम्बन्ध राख्नको लागि होइन। विवाह बाहिर र विवाह पूर्व राखिने शारीरिक संसर्ग परमेश्वरको योजना विरुद्ध हुन्छ। परमेश्वरले आदम र हव्वालाई विवाहमा एक बनाइसक्नु भएपछि तिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै जाने आज्ञा र आशीर्वाद दिनुभयो। उत्पत्ति 1:28। परमेश्वरले विवाहित दम्पतिलाई सन्तान उत्पादन गर्ने शक्ति, क्षमता र अधिकार दिनुभयो। यो अधिकारलाई प्रयोग गरेर मानिसले सृष्टिलाई सुचारू रूपले चलाओस् भन्ने परमेश्वरको इच्छा हो। परमेश्वरले पृथ्वीमा पहिलो र अति महत्त्वपूर्ण संस्थाको रूपमा विवाहलाई संस्थागत गर्नुभयो। परमेश्वरको योजना अनुसार विवाह चाहिँ एक पुरुष र एक स्त्रीको बीचमा हुनुपर्छ। तिनीहरूले आफ्ना आमा बाबुलाई छोड्छ र तिनीहरू मिलिरहन्छ र एउटै शरीर हुन्छन्। उत्पत्ति 2:24। यो वचन अनुसार यौन विवाहित जोडीको लागि परमेश्वरबाटको वरदान हो, जसले संसारमा छोराछोरीहरूलाई जन्म दिनका लागि सक्षम बनाउने मात्र होइन, तर यसले दम्पति बीच अति घनिष्ठ र सुमधुर सम्बन्ध स्थापित गराउँछ। दम्पति बीच शारीरिक नजिक मात्र नभई भावनात्मक सन्तुष्टि, माया र आफ्नोपन बढाउँछ। यो वचनले व्यभिचार, बहुविवाह, समलिङ्गी, अनैतिक जीवन जियाई र वचन अनुसार नभएको सम्बन्ध विच्छेदलाई समेत निषेध गर्छ। परमेश्वरको योजना अनुसार यौन संसर्ग वैवाहिक सम्बन्धको निम्ति सुरक्षित गरिएको हो र त्यस्तो किसिमको सम्बन्धलाई मात्र परमेश्वर समर्थन गर्नुहुन्छ र आशिष दिनुहुन्छ। त्यसैले विवाह बाहिर र विवाह पूर्व राखिने यौन सम्बन्ध व्यभिचार हो र यो परमेश्वरको योजना विरुद्ध छ। दोस्रो, व्यभिचारले विवाह र परिवारलाई नष्ट गर्छ। प्रिय मित्रहरू, अनैतिकताले विवाह र परिवारलाई, समाज र सभ्यताको जगलाई नै हल्लाउँछ र ढाल्दछ। बाइबलमा व्यभिचारको कारण धेरैको विवाह र परिवार नष्ट भएको देखिन्छ।
पुरानो नियमको इतिहासभरि नै पुरुषहरूले महिलाहरूलाई धोका दिएर वा बहुविवाह गरेर दुर्व्यवहार गरेको देखिन्छ। उनीहरूको लागि व्यभिचार सामान्य कुरा जस्तै थियो। बाइबलमा व्यभिचारको सबैभन्दा चर्चित कथा दोस्रो शमूएल 11 अध्यायमा पाइन्छ। यहाँ हामी एकजना शक्तिशाली राजालाई देख्छौँ जसले परमेश्वरको हृदयको अनुसरण गरे तर व्यभिचारको पापमा फसे। राजा दाउद लडाईँमा जानुपर्ने तर लडाईँमा नगई घरमा आराम गरिरहेका थिए। एक बेलुकी महलको कौसीमाथि घुमिरहँदा उनले नुहाइरहेकी उरियाकी पत्नी बतसेबालाई देख्न पुगे। उरिया इजरायलको एक सच्चा इमान्दार र विश्वासी सिपाही थिए। उरियासँग बतसेबाको विवाह भएको तथ्यलाई बेवास्ता गर्दै दाउद राजा उनीसित सुते। बतसेबा गर्भवती भइन्। यो कुरा ढाकछोप गर्नलाई दाउद राजाले धेरै प्रयास गरे। अन्तत दाउद राजाले बतसेबाको श्रीमान उरियालाई पनि मारिदिए। दाउदको यो व्यभिचारको कारण उसको परिवार र देशले ठुलै मूल्य चुकाउनु पर्यो र बतसेबाको विवाह र परिवार नष्ट भएर गयो। यी दिनहरूमा पनि व्यभिचारको कारण धेरैको वैवाहिक जीवन र पारिवारिक जीवन नष्ट भइरहेको, तहस नहस भइरहेको देखिन्छ। व्यभिचारको कारण धेरै विवाहहरू सम्बन्ध विच्छेदमा टुङ्गिरहेका छन्। अनैतिक सम्बन्ध साँच्चै नै घातक हुन्छ। अनैतिक सम्बन्धको कारण कतै छोरा छोरीको हत्या, कतै श्रीमानको हत्या, कतै श्रीमतीको हत्या, कतै ससुराको हत्या, कतै बुहारीको हत्या, कतै सामूहिक बलात्कार दिन दहाडै भइरहेको देखिन्छ। निर्दोष बाल बच्चाहरूको भविष्यमाथि खेलवाड भएको देखिन्छ। प्रिय मित्रहरू, परमेश्वर विवाहको पवित्रताको माग गर्नुहुन्छ। पति पत्नी एक अर्काप्रति पवित्र र विश्वास योग्य रहेको, तिनीहरू एक अर्कालाई माया गरेको, व्यभिचार नगरेको परमेश्वर चाहनुहुन्छ। परिवार कुनै पनि समाजको आधारभूत इकाइ हो। तसर्थ समाज जीवित रहनको निम्ति परिवारलाई सुरक्षित र जोगाएर राख्नु पर्दछ। त्यसैले परमेश्वरले विवाह र परिवारलाई सुरक्षा दिने हेतुले व्यभिचार गर्न मनाही गर्नुहुन्छ। तेस्रो, हाम्रो शरीर परमेश्वरको आत्माको मन्दिर हो। प्रिय मित्रहरू, हामी सबैलाई थाहा छ कि हाम्रो शरीर परमेश्वरको आत्माको मन्दिर हो। बाइबल भन्छ, व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6:18-20। ख्रिस्टियनहरूको रूपमा हाम्रो शरीर पवित्र आत्माको व्यक्तिगत वासस्थान हो। पहिलो कोरिन्थी 3:16। व्यभिचार परमेश्वरको दृष्टिमा विशेष घिनलाग्दो कार्य हो। अरू कुनै पनि पापमय कार्यले भन्दा यसले पवित्र आत्माको मन्दिर वा शरीरलाई अझ बढी अपवित्र बनाउँछ। व्यभिचारको कारणले HIV, भिरिङ्गी, सिफलिस, गनोरिया जस्ता खतरनाक रोगहरू पनि लाग्न सक्छ। यसले परमेश्वरको मन्दिर वा शरीरलाई नष्ट गर्दछ। यसैले पावलले यहाँ व्यभिचारदेखि अलग बस्न सल्लाह दिएको छ। हाम्रो शरीर हाम्रो आफ्नै होइन, तर परमेश्वरको हो। हामी परमेश्वरको भएकोले हाम्रो शरीरलाई अनैतिक विचारहरू, अश्लील तस्बिरहरू, अश्लील चलचित्रहरू र अश्लील साहित्यहरूका माध्यमबाट कुनै पनि अशुद्धता वा दुष्टताबाट अपवित्र बनाउनु हुँदैन। बरु हामी शरीरमा परमेश्वरको सम्मान हुने र उहाँलाई प्रसन्न पार्ने, उहाँलाई महिमा हुने किसिमले जीवन जिउनु पर्दछ। चौथो, व्यभिचारले सुसमाचारको तस्बिरमा क्षति पुर्याउँछ। सामाजिक विकृतिको रूपमा बढेको यो अनैतिक सम्बन्ध आज नेपाली समाजको कालो धब्बा बनेको छ। यो विकृति हिजो आज मण्डलीहरूमा पनि जटिल नै बनेर गएको देखिन्छ। पावल भन्छ, तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। पहिलो कोरिन्थी 5:1। कोरिन्थीको मण्डलीमा व्यभिचार व्यापक रूपमा थियो भन्ने कुरा यस पदबाट स्पष्ट हुन्छ। यहाँसम्म कि तिनीहरूमध्ये एकजनाले त आफ्नै बुबाकी पत्नीसँग व्यभिचारमा संलग्न भएको थियो। तर पनि कोरिन्थीका मण्डलीले त्यस्ता व्यभिचारीहरूलाई कारबाही गर्न अस्वीकार गरिरहेका थिए। मण्डलीका सदस्यहरूले गरेका अनैतिकताहरूलाई अनुमति वा छुट दिइरहेका थिए। यसले कोरिन्थीको मण्डलीलाई र सुसमाचारलाई क्षति पुर्याइरहेको थियो। आज पनि मण्डलीहरूमा व्यभिचारको व्यापक मलकुण्ड छ। धेरै विश्वासीहरू व्यभिचारमा फसिरहेका छन्। धेरै पटक अति नै विश्वासिलो, प्रभुमा असल देखिने, सेवकाई गरिरहेका मानिसहरू र नाम चलेका पास्टरहरू र प्रचारकहरू पनि व्यभिचारमा फसेको देख्न र सुन्न पाइन्छ। मण्डलीका युवाहरूको बीचमा विवाह पूर्व नै शारीरिक संसर्ग भएको र लिभिङ टुगेदर अर्थात् आफै श्रीमान श्रीमती घोषणा गरेर सँगै बसेका घटनाहरू पनि देख्न र सुन्न पाइन्छ। कतिपय विश्वासीहरूको श्रीमानहरू विदेशमा अनि नेपालमा श्रीमतीहरू पर पुरुषहरूसँग लागेर आफ्ना श्रीमान र परिवारलाई धोका दिएको र श्रीमानहरू पनि विदेशमा पर स्त्रीहरूसँग लागेर आफ्नो श्रीमती र परिवारलाई धोका दिएको घटनाहरू पनि सुन्न र देख्न पाइन्छ। तर मण्डलीहरू आफ्ना सदस्यहरूले गरेका व्यभिचार र सबै किसिमका यौनजन्य अनैतिकताहरूलाई छुट दिने र त्यस सम्बन्धमा मौन रहने गर्छन्। मण्डलीका युवाहरूको बीचमा विवाह पूर्वको यौन सामिप्यतालाई छुट मात्र दिएका छैनन्, तर कहिलेकाहीँ प्रेम र प्रतिबद्धताको ढोङमा जायज ठहराएका पनि छन्। प्रिय मित्रहरू, यस्ता कुराहरूले मण्डलीलाई र सुसमाचारको तस्बिरलाई क्षति पुर्याउँछ र पुर्याइरहेका छन्। अन्तमा प्रिय मित्रहरू, व्यभिचारले स्थायी र गम्भीर परिणामहरू निम्त्याउँछन्। बाइबलमा व्यभिचारको कारण धेरै मानिसहरू पतन भएको देखिन्छ। नुहाको समयमा सम्पूर्ण संसार व्यभिचारको कारण नै नाश गरिएको थियो। उत्पत्ति 6:1-13। सदोम र गमोरा व्यभिचारकै कारण नाश भएको थियो। उत्पत्ति 19 अध्याय। 24,000 इजरायलीहरू व्यभिचारको कारण मर्यो। गन्ती 25:1-9। राजा दाउदको व्यभिचारले आफ्ना घरनामा दण्डको आज्ञा ल्याएका थिए। दोस्रो शमूएल 11 अध्याय। राजा सोलोमन व्यभिचारकै कारण पतन भएको थियो। पहिलो राजा 11 अध्याय। न्यायकर्ता सिम्सोन व्यभिचारको कारण शत्रुबाट नष्ट भयो। न्यायकर्ता 16 अध्याय। यसको मतलब यो हो कि व्यभिचारको पापलाई परमेश्वर गम्भीर रूपमा लिनुहुन्छ। तपाईलाई थाहा छ, व्यभिचारको पापले अनन्त मृत्युमा पनि पुर्याउँछ। प्रकाश 21:8 पदमा स्वर्गको हक नपाउनेहरू को को हुन् भनेर बताइएको छ। त्यसमा व्यभिचारीहरू पनि पर्दछन्। त्यसकारण परमेश्वर भन्नुहुन्छ, व्यभिचार नगर्नु। प्रस्थान 20:14। यो आज्ञा परमेश्वरले हामीलाई हाम्रो जीवनमा शान्ति, प्रेम र भरोसा ल्याउने सद्गुणहरू, स्वस्थ मन र स्वस्थ हृदय निर्माण गर्ने सद्गुणहरूको रक्षा गर्न दिनुभएको हो। त्यसैले प्रिय मित्रहरू, हामी व्यभिचारदेखि भागौँ र अलग बसौँ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।